बुलेट क्लासिक 350 को रिभ्यू गर्न जाँदैछौँ। यसको सुरुमा कुरा गर्नुपर्दा चाहिँ यो बाइक चाहिँ अहिले नेपाली मार्केटमा 5.55 लाखदेखि 5.80 लाखसम्म पर्न आउँछ है। अनि यो चाहिँ अहिले 7 डिफ्रेन्ट कलरमा छ। मसँग चाहिँ अहिले ग्रिनमा चाहिँ है। सट्ट दामी छ नि लुक्स त। फेरि यो चाहिँ अहिले एबिएस भएको वाला हो है, यो डुअल च्यानल एबिएस हो। एबिएस कसरी हेर्ने भन्दाखेरि चाहिँ यो रिम हुन्छ क्या, यो रिमले गर्दा चाहिँ यहाँनिर एउटा हुन्छ एउटा, यसले गर्दा चाहिँ यो यसले चाहिँ इन्फर्मेसन फ्लो गर्छ, अनि त्यो हिसाबले चाहिँ एबिएसले काम गर्छ। यो डुअल च्यानल एबिएस हो। यहाँ पनि छ। साइलेन्सर यादै नगरिदिएर साइलेन्सर। यसको इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 4 stroke FI engine 350 cc है, 350 cc BS6 स्ट्यान्डर्डको हो यो बाइक चाहिँ अहिले मसँग भएको चाहिँ होइन। यो चाहिँ अहिले 349 cc को डिस्प्लेसमेन्ट छ यसको चाहिँ। यो चाहिँ एयर कुल सिस्टम हो, एयर कुल सिस्टम। के हानेर अब दादा भन्छु भन्यो भने चाहिँ छैन। अब चाहिँ यसमा जस्ट सेल्फ स्टार्ट मात्रै छ, अन भयो यसले सेल्फ स्टार्ट हुन्छ। म गरेर पनि सुनाउँछु है त तपाईँहरूलाई। मिटर कन्सोल यसरी अन हुन्छ। यो चाहिँ अहिले एक कभर राखिरहेको छ दाइले, कभर छ। तपाईँको स्पिडोमिटर, यहाँनिर चेक लाइट्सहरू आउँछ। यो एउटाले चाहिँ एकदम राम्रो गरे बुलेटमा, पहिलाको बुलेटमा कमी थियो भने चाहिँ अहिलेको बुलेटमा चाहिँ एकदम राम्रो काम गरेको छ। फ्युल लगाएको छ यसमा, गियरको इन्डिकेसन देखाउँछ, कति किलोमिटर गएको हुन्छ, एउटा मिटर यहाँ छ, चाबी होल्डर भयो, क्लासिकको ब्रान्डिङ है। यसरी स्टार्ट हुन्छ यो अफ, यसैमा अन भयो। एकछिन कुर्नुपर्छ है, यहाँ साउन्ड आउँछ, यहाँ सुन्छ कि सुन्दैन पक्ने है, म सुनाउँछु। एउटा झिँ साउन्ड आउँछ हो, त्यो आउन्जेल चाहिँ रोक्नुपर्छ, त्यसपछि बल्ल आहा साउन्ड चाहिँ फेरि मिठो छ, साउन्ड चाहिँ फेरि बवाल छ है, साउन्ड चाहिँ बवाल छ, साउन्ड चाहिँ फेरि बवाल मिठो हान्छ यसले। ल अहिलेलाई चाहिँ अफ गरिदिउँ है, यसैबाट हुन्छ है, अफ अन स्टार्ट चाहिँ यही भयो। यो हाम्रो हजार लाइट भयो, साइड लाइट, यो पास लाइट अन है, यति छ अहिले चाहिँ। यो क्लच भयो, क्लच पनि एकदम स्मुथ भएको छ पहिलाभन्दा, कस्तो सजिलो छ क्लच पनि, एकदम स्मुथ, ब्रेक पनि स्मुथ। अब यो के हो भनेर कतिले क्वेरिज गर्नु होला है, बुलेटमा चाहिँ सबैमा यस्तो हुन्छ। यो चाहिँ एउटा सेफ्टी फिचर्स हो क्या, के अरे तपाईँ बाइक लडिहाल्नु पऱ्यो भने चाहिँ यति भाँच्छ क्या, यति सेफ्ट भयो, यतिले तपाईँ कमसेकम ब्रेक एप्लाई गर्नु भन्नुभयो, नजिकैको वर्कसप अथवा सोरुम जान सक्नुहुन्छ। यो भनेको चाहिँ यसको चाहिँ पावर 20.48 PS 61 RPM power generate गर्छ भने चाहिँ 97 Nm को टर्क, 4000 RPM चाहिँ यसले टर्क प्रोभाइड गर्छ है। यसको गियर सिफ्टको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ 5 स्पिडको हो, 1 गियर डाउन अनि 2 3 4 5 चाहिँ अप। अनि सजिलो कुरा भने चाहिँ के छ भने यहाँबाट गियर हाल्न मिल्छ क्या, 2 3 4 5 गरेर हाल्न मिल्छ, यहाँबाट डाउन गर्न मिल्छ। सेम हाम्रो त्यो अरू बाइकहरू जस्तो है, अरूमा चाहिँ यसरी यसरी गरेर यसरी चल्नु पर्थ्यो भने चाहिँ यसमा चाहिँ यहाँ गरेर यहाँ थिच्दा पनि पाइयो है, सजिलो हुन्छ। त्यसको लागि चाहिँ योवाला यस्तोवाला हाल्यो भने चाहिँ सजिलो हुन्छ। यसको टप स्पिडको कुरा गर्नुपर्दा चाहिँ 115 kilometer per hour. Fuel ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा चाहिँ यो 13 लिटरसम्म जान्छ र माइलेज 30 to 35 कम्पनीको हुन्छ है। अर्को फ्रन्ट डिस्कको कुरा गर्नुपर्दा चाहिँ 100/90 को हो यो टायर चाहिँ। अनि पछाडिको कुरा गर्नुपर्दा चाहिँ 120/80 को टायर हो यो। यहाँ टायर कहाँ माथि परेछ। अनि यो टायरहरू चाहिँ दुवै यो ट्युबलेस हो, ट्युबलेस छ यसमा। यो स्टिकी ब्ल्याक र गन ग्रे यिनीहरूमा मात्रै ट्युबलेस छ भने अरूमा चाहिँ ट्युबलेस होइन। यसको सिट हाइटको कुरा गर्नुपर्दा चाहिँ सिट हाइट चाहिँ 105 mm को छ। सिटको कुरा गर्नुपर्दा चाहिँ एकदम कम्फोर्टेबल छ यो सिट त, कस्तो मजा आउँछ क्या। त्यत्रो त्यत्रो त होइन, जस्ट भक्तपुरदेखि यहाँ नालासम्म आयो, सिट चाहिँ एकदम कम्फोर्टेबल लाग्यो मलाई। अनि यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 170 mm को छ र टोटल चाहिँ 195 kg। बुलेटको अलिकति डिसएडभान्टेज भनेको चाहिँ यही यसको वेट मात्रै हो। अर्को कुरा भने चाहिँ स्टेनलेस ब्ल्याक र गन ग्रेमा मात्रै एलोय व्हिल आउँछ भने चाहिँ अरूमा चाहिँ स्पोक व्हिल्स आउँछ। यति हो बुलेटको स्पेसिफिकेसन वाकरन कुरा गर्नुपर्दा चाहिँ। अनि अर्को एडभान्टेजेसको कुरा गरौँ है। अब पहिलाभन्दा चाहिँ ह्यान्डलिङ चाहिँ एकदम सफ्ट भएको छ है। सफ्ट भन्दा नि कस्तो मजा आउँछ कर्नरिङ गर्न पनि, तर कर्नरिङ चाहिँ पुरै कुद्दै नहाल्नु चाहिँ अरू बाइकहरू जस्तै। कर्नरिङको लागि चाहिँ यो ह्यान्डलिङ एकदम राम्रो भएको छ, सिट राम्रो छ, इन्जिन अफकोर्स राम्रो भइहाल्यो, यसको साउन्ड त भन्नै पर्दैन, सक पनि राम्रो भएको छ पहिलाभन्दा अहिले चाहिँ। यो सारी गार्डहरू पाउने भइहाल्यो। ब्याकको भ्यू चाहिँ यस्तो देख्छ, साइडको भ्यू यस्तो देख्छ, फ्रन्टबाट भ्यू चाहिँ यस्तो देख्छ। दामी छ नि बाइक त, बुलेट पो हो त, रोयल इनफिल्ड। ल यति हो बाइकको वाकरम।